बीटीआर इलेक्सनमा 25 लाख रुपियाँ थाप्ने र अरू 15 लाख रुपियाँ पछाडि थाप्ने जस्तो यदि समाजको काम गर्दा गर्दा तपाईँको घरको काम चलेको छ भने तपाईँ त त्यो 25 लाख थाप्ने भित्रमा पर्नुभयो नि त, पर्नुभयो। जब तपाईँ त्यो आफ्नो सामाजिक नेतृत्व लिएर समाजको कुनै आसनमा बसेर, सङ्गठनको आसनमा बसेर, समितिको आसनमा बसेर यदि घर चलाउनुहुन्छ भने तपाईँले विभाजन सृष्टि गर्नुहुन्छ, नेतालाई मार्नुहुन्छ, जन्माउनुहुन्न। नमस्कार। धेरै दिन पछाडि यो माहौलमा तपाईँहरूसँग जोडिन पाउँदैछु। यसको लागि म आफै धेरै खुसी पनि छु र तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजबाट उपरान्त म सकेसक्दो भिडियो निकाल्ने चेष्टा गर्छु। र आजको मुख्य विषय हो हाम्रो नेता कस्तो हुनुपर्छ। तपाईँलाई थाहा छै होला नेताहरूको विषयमा बहुत चर्चाहरू भइरहेछ, लिडरको विषयमा बहुत चर्चाहरू भइरहेछ। मैले अगाडि ठुटे नेताको विषयमा पनि कुराहरू निकालेको थिएँ, तर आज हामी नेताको बारेमा चर्चा गर्छौँ। हाम्रो नेता कस्तो हुनुपर्छ, नेताको सोचाइ कस्तो हुनुपर्छ, नेताको कर्म कस्तो हुनुपर्छ, यो सब विषयहरू चर्चा गर्नेछौँ आज हामी। हाम्रो नेता कस्तो हुनुपर्छ भन्दाखेरि सिधा सिधी हाम्रो नेता बीटीआर इलेक्सनमा 25 लाख रुपियाँ थाप्ने र अरू 15 लाख रुपियाँ पछाडि थाप्ने जस्तो खालको हुन हुँदैन। कसले थापो थाप्यो कि थापेन म जान्दिनँ, तर सुनेका कुराहरू हुन्। यसमा विभिन्न सङ्गठनहरूको पनि नाम आउँदैछ। सुपर फ्लप पनि भयो 25 लाख रुपियाँ थापेर भन्ने पनि कुरो सुन्दैछु। र थापेको हो र काम भएको होइन भने म पनि यसमा सहमत छु, पैसा फर्काउनुपर्छ। र साँचो कुरो हो। र धेरै दिन पछाडि यो विषयमा म चर्चा गर्न आउँदैछु। बीटीआरमा हमेसा इलेक्सनहरू लाग्यो भने मान्छेहरू देउसीको प्रसङ्ग आउँछ। साँच्चै कतै न कतै देउसी खेल्छन् होला र त, पैसा थाप्छन् होला र त, त्यसको प्रसङ्ग आउँछ। अहिले सामाजिक सञ्जालमा माहौल तातो छ, कसले यति राख थापो हामी छोड्दिनौँ, त्यसै जान दिन्नौँ भन्ने मेरा साथी कतिजनाले पनि पोस्टहरू दिनुभएको छ। कुनै कुनै कम्युनिटीले हाम्रो कम्युनिटीमाथि सेम अन गोर्खा कम्युनिटी भनेर पनि कमेन्ट गरेको हामीले देख्न पाइयो, त्यो पनि सामाजिक माध्यममा। यतिकै त हिम्मत पाएनन् होला उहाँले यस्तो कमेन्ट गर्नलाई। र यी सब विषयहरूमा तपाईँहरूले सोच्नुहोस्, यस्ता खालका मान्छेहरू चाहिँ हाम्रो नेता हुन हुँदैन। र नेता हुने एक नम्बर सबैभन्दा पहिलो नेता हुने जुन तपाईँको क्यारेक्टरिस्टिक हो त्यो चाहिँ हो ऊ सत्यवादी हुन सक्नुपर्छ। हरिश्चन्द्र पनि भनेको होइन मैले, हरिश्चन्द्र त बहुत लामो छ। सत्यवादी हुन कुरो जरुरी छ, स्पष्टवादी हुनुपर्छ। उसको पहिलो लक्ष्य हुनुपर्छ उसले नेताहरू निकाल्ने। ऊ नेता बनेर हाई प्रोफाइल सिक्युरिटी जस्तो लिएर चार पाँचजना गडगडाएर स्लोगान लगाएर हिँड्ने त्यो नेता मेन्टालिटी लिएर हिँडेर नेताको काम छैन। त्यो त आफ्नो फेसन देखाउने मात्रै हो, म ठुलो हुँ भनेर भित्रभित्र धमिराले प्वाल पारिसकेको हुन्छ, खोक्रिसकेको हुन्छ। त्यसैले गर्दाखेरि नेताको एक नम्बर काम हो उसले समाजमा नेता जन्माउने, समाजमा लिड लिन सक्ने क्यापेसिटी जन्माउने। यदि एउटै समितिमा तपाईँले 10 वर्ष, 15 वर्ष, 20 वर्ष बस्दा पनि अर्को दायित्व लिन सक्ने क्यापेसिटीको कोही जन्मेको छैन भने तपाईँको नेतृत्वमा प्रश्न छ। सोच्नुहोस्, तपाईँ पछाडिको यदि जेनेरेसन तपाईँले खडा गर्न सक्नु नै भएन भने के नेतृत्व गर्नुभयो? तपाईँले त शासनै गर्नुभयो। राजाले आफ्नो शासन गर्छ, त्यस पछाडि आफ्नो छोरोलाई शासन दिन्छ। त्यो प्रकारले त नेतृत्व हुँदैन। नेतृत्व भनेको नयाँ पुस्तालाई प्रस्तुत पार्ने हो, नयाँ पुस्तालाई आफ्नो दायित्वभार खुसीको साथ छोड्न सक्ने काबिल बनाउने हो नेताको पहिलो काम। म धेरै समितिहरू देख्छु, एउटा टार्म दुईवटा टार्मसम्म त ठिकै छ, 3वटा टार्म, 4वटा टार्म, 5वटा टार्म यस्तो लाग्छ त्यो एरियाका, त्यो समष्टिका, त्यो जिल्लाका अरू जनताको माने सामाजिक दायित्वबोधै छैन, सामाजिक त्यो सदिच्छा नै छैन, दायित्व लिने इच्छै छैन, मनोभावै छैन जस्तो खालको देखिन्छ। एउटा मान्छे 10 वर्ष 15 वर्षसम्म जब एउटा आसनमा बसिरहेको छ, उसले पनि प्रश्न गर्नुपर्ने, 10 वर्षसम्म जति आज मैले शासन के अरे नेतृत्व लिँदाखेरि एउटा मैले नेतृत्व जन्माइन त जसलाई म दायित्वभार दिन सक्छु, सकौँ, त्यो के नेता?
तपाईँ आज नेतृत्वमा हुनुहुन्छ भने तपाईँको एक नम्बर दायित्व हो तपाईँले आफ्नो नेतृत्व सम्हाल्न सक्ने नयाँ पुस्ता जन्माउनु हो। यो तपाईँहरूले सोच्न मान्न सक्नुपर्छ। एउटा दायित्व तपाईँले छोड्न सक्नुहुन्न। अरे सधैँभरि समाजको दायित्व पालन गर्दा गर्दा आफ्नो सामाजिक स्थिति, तपाईँले यदि 24 घन्टा समाजको काम गरेर हिँड्नु भने आफ्नो घरको काम कहिले गर्नुहुन्छ? यदि समाजको काम गर्दा गर्दा तपाईँको घरको काम चलेको छ भने तपाईँ त त्यो 25 लाख थाप्ने भित्रमा पर्नुभयो नि त, पर्नुभयो। जब तपाईँ त्यो आफ्नो सामाजिक नेतृत्व लिएर समाजको कुनै आसनमा बसेर, सङ्गठनको आसनमा बसेर, समितिको आसनमा बसेर यदि घर चलाउनुहुन्छ भने तपाईँले विभाजन सृष्टि गर्नुहुन्छ, नेतालाई मार्नुहुन्छ, जन्माउनुहुन्न। त्यसैले गर्दाखेरि जुन जुन मान्छेहरूले आफ्नो सत्ता सम्हाल्नको लागि, सामाजिक भनेको राजनीति भन्दिनँ, राजनीति त अर्कै विषय हो, सामाजिक स्थानमा, सामाजिक समितिहरूमा, सोसियल जुन समितिहरूमा, कमिटीहरूमा आफ्नो आसन, आफ्नो अहोदा बचाउनको लागि दिनरात कुद्नुहुन्छ नि, यो गयो भने मेरो के हुन्छ, ती मान्छेहरूले त्यो आसनमा बसेर आफ्नो घर चलाइरहेको हुन्छ। यो साँचो कुरो हो। गाली गर्नु म सुन्न तयार छु। यदि तपाईँमा साँच्चै नै यदि समाज सेवाको भाव छ भने तपाईँ त्यो आसनमा बसेर तपाईँ एउटा टार्गेट फिक्स गर्नुहोस्। म आउने मेरो कार्यकाल 6 वर्षको छ, 5 वर्षको छ, 3 वर्षको छ, 2 वर्षको छ, यो कार्यकालभित्रमा मेरो एक नम्बर दायित्व हुन्छ मैले जुन सोचेको त्यो प्रकारको नेतृत्व लिन सक्ने नयाँ पुस्ता जन्माउन सकौँ र म खुसी खुसी छोड्न सकौँ। त्यो हो एक नम्बर काम नेताको। यदि तपाईँले छोड्नै सक्नुहुन्न, मोह छ, जहाँ मोह हुन्छ त्यहाँनिर दुर्नीति हुन्छ। त्यहाँ उसले घर चलाउनलाई विभिन्न आफ्ना मान्छे पाल्छ, चेला चामुन्डाहरू पाल्छ, पालेर कतै कसैलाई पठाउँछ, कसैलाई कहीँबाट लिएर आउँछ। इलेक्सनको माहौलमा दिनरात देउसी खेलाउन पर्छ, टिम टिम बनाएर। त्यतिखेर के हुन्छ, उसले आफ्नो आसन र शासन बर्ताइराख्नको लागि दुर्नीति गर्छ, ऊ आफै भ्रष्ट हुन्छ। त्यतिखेर त्यो नेता भइराख्दैन, त्यो त व्यवसाय हुन्छ। अहिलेको समयमा पनि धेरै सामाजिक सञ्जालहरूमा यो कुरा व्याप्त भइरहेको छ, सामाजिक सङ्गठनमा बस्ने धेरै मान्छेहरूले व्यवसाय चलाइरहेका छन् भनेर। अनि चलाउँदैनन् नि किन? प्रश्न किन चलाउँदैनन्? किनकि उसलाई केही भन्ने साथ उसका पालुवा कतिपयहरूले, भतुवाहरूले उसलाई डिफेन्ड गर्नलाई अनाहकमा जुक्ति दिन्छन्। आजको समयमा तपाईँले कुनै मान्छेलाई दोषी देखाउनु भएछ भने उसले म दोषी हुँ भनेर भन्दैन, म निर्दोषी हुँ पनि भन्दैन, तेरो पनि त दोष थियो भन्छ। ती सबै भतुवा हुन्, पालेकाहरू हुन्। नभए पालेको होइन, स्वतन्त्र हो भने त उसले हो दोष हो भनिहाल्थ्यो नि। सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने पनि त्यो मान्छे हो, त्यो विवेक हो, त्यो स्वतन्त्र हो, त्यो त दास हो। त्यसैले म एउटा कुरो अनुरोध गर्न चाहन्छु, नेताको प्रमुख काम नयाँ नेता जन्माउनु हो, नयाँ नेतृत्व जन्माउनु हो। यदि तपाईँलाई त्यसमा केही रुचि नै छैन भने तपाईँले सामाजिक दायित्वको त्यो पदभार छोडिदिनुहोस्। तपाईँ अर्को एउटा बिजनेस गर्नुहोस्, राजनीतिमा पस्नुहोस्। राजनीतिमा पसेर जति नै तपाईँले धुते पनि, जति नै समाजको काम गरे पनि नगरे पनि हामीहरूले भन्नुपर्ने केही छैन। तर पवित्र मञ्च सामाजिक सङ्गठनहरूमा बसेर पैसा कमाउने काम चाहिँ नगर्नुहोस्। हामी आरटिआई पनि हान्न सक्छौँ समयमा गएर, र आरटिआई हाने पछाडि, सङ्गठनमा पसे पछाडि तपाईँको कति आय इन्कम भयो ती सब हाने पछाडि कहाँ जानुहुन्छ तपाईँहरू? प्रमाण माग्दै नआउनु होला, प्रमाण खोज्दै निकालिदिनु खालको कुरो भएछ भने हामी प्रमाण निकाल्छौँ। त्यतिखेर प्रमाण निकाल्दा मुखञ्जली हुन्छ, नाम कसैको लिएको छुइनँ, आइ लाग्ने मान्छेहरूलाई छोड्ने पनि होइन। यही भन्दै र एकदम लाजमर्दो स्थिति भएको छ नेता बनाउँदाहरूले गर्दाखेरि। म त आफैलाई सरम लाग्छ कहिलेकाहीँ। यो कुरा भन्दै तपाईँहरू प्रकृत रूपमा नेता हुनुहुन्छ भने कुनै पनि समितिमा, कुनै पनि आसनमा दोहोडा टामभन्दा धेरै नबस्नुहोस्। यदि तपाईँको दोहोडा टाममा पनि यदि तपाईँले नौतुन नेता जन्माउन सक्नुहुन्न भने तपाईँमा कमी छ, यो तपाईँले सोच्नुहोस्। यो सिधासिधी कुरा गर्छु, कसैको पक्षपात लिएर, पक्ष लिएर बोलेको होइन।
हाम्रो भविष्यत पिँढीलाई यदि पुस्तालाई सुरक्षित पार्न छ भने, तपाईँले नेतृत्व दिइरहेको समाजलाई, तपाईँको छोराछोरीलाई पनि यदि सुरक्षित पार्न छ भने हामीले नयाँ नेता जन्माउनु पर्छ र यो सोच नेतामा हुन अति जरुरी छ। छैन भने तपाईँ नेता होइन। धन्यवाद, नमस्कार, जय गोर्खा।